मधेस प्रदेशको शहीदनगर नगरपालिका, जसलाई बालाबाखर, चोरा कोयलपुर, यदुकुहा, नुन्नुपट्टी, खरिहानी, पचहरुवा, हट्ठीपुर हरवाडा, धबौली, बिसरभोरा र गोठ कोयलपुर जस्ता गाउँहरूले आकार दिएको छ। तर यहाँका बासिन्दाहरू अझै पनि आफ्नो अस्तित्व खोजिरहेका छन्। 57.37 वर्ग किलोमिटरको यो भूभागमा 53,812 मानिसहरू बस्छन्। तर उनीहरूको जीवन कुनै तथ्याङ्कमा मात्र सीमित छ। यहाँका गल्लीहरू पीडा बोल्छन्, खेतका डिलहरू अन्यायको साक्षी छन् अनि दलित बस्तीका झुपडीहरू चित्कारले भरिएका छन्। यहाँका मधेसी दलित समुदायहरू चमार, पासवान, मुसहर, तत्माहरूलाई सामाजिक श्रेणीमा सबैभन्दा तल्लो तहमा राखिएको छ। तीमध्ये पनि मुसहर र डोम जातिहरू झन अँध्यारो सुरुङमा परेका छन्। उनीहरूका लागि घर भनेको काठको खम्बामा टेकेर उभिएको फुसको छानो हो, जसले 11,124 घरधुरी मध्ये 4.8% जनसङ्ख्याको वास्तविकता चित्रण गर्छ। बर्खामा चुहिने, हिउँदमा चिसो हुने यी झुपडीहरू जस्तै यहाँका सपना पनि जहिल्यै भत्किरहन्छन्। यहाँका मानिसहरू पुस्तौंदेखि अरूको जमिन जोतेर पेट पाल्छन्, तर भूमि भने उनीहरूको भाग्यमा छैन। भूमिहीनताको यो पीडा केवल जमिनको अभाव मात्र होइन, सामाजिक दमनको गहिरो जरो पनि हो। यस भूगोलमा श्रम छ, पसिना छ, सङ्घर्ष छ, तर अवसर छैन। यहाँ 40,419 जनसङ्ख्यामा 18,359 जना अर्थात् 45.4% बेरोजगार छन्। उनीहरू काम खोज्दै सहर जान्छन्, सीमा पार गर्छन्, तर आफ्नो मातृभूमिमा उनीहरूलाई चिन्न कसैको आँखा पुग्दैन। उनीहरूका लागि सरकार सधैँ बैरी बनिदिन्छ। यहाँको साक्षरता दर 57.8% छ। शिक्षाको उज्यालो सबैको पहुँचमा छैन। महिला साक्षरता दर त झन 48.1% मात्र छ। नाङ्गा खुट्टामा धुलो उडाउँदै खाली पेट लिएर विद्यालय जाने बालबालिकाहरू भविष्यका बारेमा कल्पना गर्छन्, तर उनीहरूका लागि त्यो बाटो कहिल्यै सहज हुँदैन। किताबका अक्षरहरू जति कालो छन्, यहाँको यथार्थ त्यसभन्दा झन कालो छ। यसै समाजमा एउटा सिङ्गो वर्ग छ जो शिक्षाको कुरा मात्र होइन, आफ्नो अस्तित्वकै निम्ति लड्न विवश छ। अस्पृश्यता आज पनि यहाँ जिउँदैछ। शताब्दी बदलियो, सत्ताहरू फेरिए, नारा गुन्जिए, तर यहाँका दलितहरूका लागि समय उही पुरानै अवस्थामा अड्किएको छ। समस्याहरू यतिमा मात्र सीमित छैनन्। दाइजो प्रथाले यहाँका महिलाको जीवनलाई ऋणको भारी बोकाएको छ। बिहे एउटा उत्सव हुनुपर्ने हो, तर यहाँका गरिब बाबुहरूका लागि त्यो जीवनभर तिर्नुपर्ने उधारो जस्तै बनेको छ। छोरी जन्मना साथ तिनको भाग्य लेखिन्छ। दाइजो दिन सके त समाजमा इज्जत, नसके निर्दयी व्यङ्ग्य। गरिबी, बेरोजगारी, खाद्य असुरक्षा, भूमिहीनता, जातीय भेदभाव, सामाजिक अन्याय, यी शब्दहरू यहाँका प्रत्येक मान्छेले केवल सुनेका मात्र होइनन्, जिउँदै भोगेका छन्। आवाज एउटा कार्यक्रम मात्र होइन, यो सङ्घर्षको महाअभियान हो। पुस्तौंदेखि दबिएका, थिचिएका र नसुनिएका आवाजहरू अब मौन रहने छैनन्। यी दबिएका आवाजहरूलाई नजिकबाट सुन्न हामी शहीदनगर नगरपालिका वडा नम्बर 1 पुग्यौं, जहाँ हामीले डोम समुदायकी अमृता मल्लिकसँग कुराकानी गर्यौं।
चाची, हमरा सबके बताऊ कि डोम समुदाय दोसर पेशा दोसर व्यवसाय कै लागि नै करै छै?
ओ दोसर व्यवस्था करबै, बिकेबे नहि करतै तऽ ओ व्यवस्था केना कऽ दोकान दौरी करबै, ओ बिकेबे नहि करतै तऽ कथी हेतै? हमरा सब दिन इएह काम है तऽ इएह काम हम करबै ने।
के कारणले त्यो पसल चल्दैन?
बोलू अहाँ सब सुगर रखै छियै, सुगरके गन्दा खिबै छियै, चरबऽ जाइ छियै तऽ केना कऽ बोलू ओ छुअल छापल, बोलू अहाँ सब सुगर खाइ छियै तऽ कैला बोलू ओकर छुअल कोन चीज लेबै, से बात।
छुवाछुतको कारणले गर्दा हजुरहरू अर्को पसल या अन्य व्यवसाय गर्नुहुन्न?
कोन पसल खोलबै हमसब? हमरो सबके पैसो रहतै ओते तब ने पसल खोलबै।
ए, एउटा छुवाछुतको कारणले गर्दा गर्नुहुन्न, अर्को पैसा हुँदैन पर्याप्त।
खाइ लए। हँ, अब कमाइ छियै आ खाइ छियै। आइ 500के बेचबै, फेर दालि चाउर कीन के लेबै, सब कथी कीन के लेबै तऽ कऽ धऽ के खा लेबै, फेर बिहान काम करबै तऽ खेबै, नहि तऽ नहि खेबै, एतबे।
यो बिक्री हुन्छ भने खाने नभए भोकै बस्ने।
हँ हँ।
कतिमा बिक्री हुन्छ नि यो?
200मे, 400मे, 500मे, जेहन गिरहत भेटलै तेहन बोलू।
ए, यसलाई के भन्छ नि यो? के भन्छ?
चङ्गेरा।
चङ्गेरा। ए, कति बनाउ एउटा, कति यो एउटा बनाउन कति दिन लाग्छ?
2 दिन।
2 दिन। एउटा बनाउन 2 दिन।
2 दिन अनि सबैले चिर्छ अनि सुखाएर तब।
ए, एउटा बनाउन 2 दिन लाग्छ। अनि बिक्री कतिमा हुन्छ नि?
कोनो दिन 200मे बिका गेल, कोनो दिनमे 250मे, कोनो दिन 300मे, जेहन दिन टाइम आयल तेहन बिक्री चल।
ए, भनेपछि 2 दिन लगाएर एउटा चङ्गेरा तयार हुन्छ, 200-250मा बिक्री हुन्छ।
हँ,
त्यसले घर खर्च पनि पुग्दैन।
पुग्दैन।
अनि यो बाहेक अरू के काम गर्नुहुन्छ? सुँगुर पालन पनि गर्नुहुन्छ होला?
सुगरो पालबै तऽ सुगर पालले पैसा रहतै तब ने किनबै। पैसामे पैसे नहि देखै छियै, अब खयबै कि सुगर कीन के चरेबै?
पैसा नै पनि छैन।
आ बीच गाममे सुगर राखऽ नहि दै है, कहै सुगर तू सब नहि राख। बोले बीचमे गुअरबा सबके घर है, बीचमे डोमबा छियै तऽ गुआर जकाँ बनिके रह, नहि तऽ नहि रख देबौ, नहि राखऽ देबौ सुगर। ओ तऽ बल से सुगर रखायल है, ओ नहि ओकरा कोइ विदेश जायवला कमाइवला छोट छोट धियापुता है, ताहि दुआरे रखने।
ए, यहाँका मान्छेहरू सुँगुर पालनमा रोक लगाएको छ, नपालन भन्छ।
हँ हँ, बोले बीचमे नहि बोल सुगर राखू।
ए,
सुगर बोलू कातमे कतहु जेबै तब सुगर राखब, बीचमे रहबै तऽ सुगर नहि राखऽ देब।
यहाँका मान्छे त्यसो भन्छ।
हँ।
अनि यो तपाईँहरू जमिनदारको खेतबारीमा काम गर्नुहुन्छ कि गर्नुहुन्न?
धान रोपल हेतै तब ने रोपऽ जेबै, काटल हेतै तब ने। हमरा सबके नाइनटासँ ई सिखेने तऽ ई काम करबै। नहि।
धान रोप्न आउँदैन, काट्न नि आउँदैन।
नहि अबै, नहि अबै। हमरा सबके नाइनटामे सुगर चरबै लए कहलकै, चङ्गेरा बिनै लए कहलकै, बेना बिनै लए कहलकै, ई सब बीन बानिके बेच।
ए
बाप महतारी इहे सिखेलकै तऽ आब कथी करी हमसब? नहि रोपै लए गेलियै, बाप महतारी नहि गेलै तऽ हमहूँ सब नहि गेलियै, नहि काटै लए गेलियै कहियो, तऽ हम केना कऽ जइयै काटै लए?
ए, सानैदेखि यो बाँसको सामग्री बुन्ने, सुँगुर चराउने सिक्दै आइयो, त्यहीँ सिकियो, अन्य काम सिकिएन।
हँ हँ।
त्यही भएर आउँदैन धान काट्न, धान रोप्न। खेतबारी पनि छैन होला यहाँहरूको।
नहि एतबे जतबे देखै छियै ततबे।
यो पनि ऐलानी होला।
अलान नहि, जगहके बदला नहि कहली, जगहके बदला जगह देने, धनिक देने ही दिन।
ए, जग्गाको साटोमा जग्गा दिनुभएको छ। यो भनेपछि यो अरूको जग्गा थियो, यो साट्नु भएको छ आफ्नो जग्गा दिएर।
हँ हँ, जगह। हँ, बोल कातमे ई डोम्बा चलि जेतै, बीच गाममे डोम्बा है बोल।
ए, पहिला बिचमा हुनुहुन्थ्यो।
हँ, ओ पोखरि महार है, ओहि जे सुखि गेलै ओ पोखरि महार, ओहि पोखरि महार लग छलै घरारी।
ए, त्यहाँबाट यहाँ ल्याइयो, बसाइयो।
हँ, बोल एहि जे नहि कोइ कतै तऽ बोलो एहि जे रहतै।
ए, त्यो सुँगुर पालनकै कारणले गर्दा यहाँ सारियो।
हँ।
त्यहाँ हजुरको आफ्नो जग्गामा बस्नु भएको थियो।
ओ जगह हमरा सबके दादा बाबा आब किनने छलै कि अलान छलै सो हमरा सबके मालूम नहि। आब बदलामे जमीन बदलामे देने है जमीन।
ए, यो के हो यो?
बेना।
बेना। यो कतिमा बिक्री हुन्छ नि?
50 रुपियाँ।
50मा। एउटा 50मा।
हँ।
यो बनाउन कति दिन लाग्छ?
एक दिन।
एक दिन।
हँ, एक दिन लाग्दैन, 5-6।
एउटा एक दिन लाग्छ? एक दिनमा 5-6वटा। ए, अनि यो कुन कुन सिजनमा अलि धेरै बिक्री हुन्छ अनि बनाउनुहुन्छ? कुन कुन महिनामा?
गर्मीमे बेसी गुमार लगल तब बिकायल, आ या लगन पातीमे बियाह दानमे देलक, सखारी उखारीमे तऽ ई बिकायल बेना, चङ्गेरा सखारी ई सब बिकायल। छठिमे बिकायल चङ्गेरा, आ कथी कहै लगनमे एनी कहियो नहि, ओना फेरो बैठले खाय पड़ै।
छठमा बिक्री हुन्छ, यो विवाहको समयमा बिक्री हुन्छ, चौरचन पूजामा पनि बिक्री हुन्छ।
हँ, चौरचन बरसाइत आओर बिकाइ बेना दौरा तऽ ओ सब बेचै
अनि मलाई बताउनुहोस्, यो तपाईँहरू छठ पूजा त गर्नुहुन्छ नि?
करै छी।
छठ पूजा गर्नुहुन्छ। छठ पूजा गर्दा चाहिँ यो घाट हुन्छ, घाट बनेको हुन्छ। एउटै घाटमा सबै सँगै मिलेर पूजा गर्नुहुन्छ कि छुट्टा छुट्टै अलगै अलगै गर्नुहुन्छ?
सबैजना एकै जे।
एकै ठाउँमा पूजा गर्नुहुन्छ?
हँ, ई घाट बनल तऽ सबजनाके रहै एक लाइनसँ।
ए, एकै ठाउँमा सबैजना, सबै जाति, त्यहाँ अलगै कोही बस्दैन?
हँ, सबजनाके रहै। हँ, सब जाइत रहै। नहि, अलग नहि बसै, सब एके लाइन से जे करै।
ए, भनेपछि त्यहाँ चाहिँ बेग्ला बेग्ला बस्दैन, एउटै ठाउँमा पूजापाठ गरिन्छ।
हँ,
अर्को ठाउँमा के हुन्छ दिदी भन्दा यो जात अनुसारको चाहिँ घाट बनाइन्छ। डोम छ भने उसको छुट्टै घाट हुन्छ, होइन? चमार छ भने चमारको छुट्टै घाट हुन्छ, दुसादको छुट्टै हुन्छ, यादवको छुट्टै हुन्छ।
नहि छुट्टे नहि है जे घाट छुट्टे नहि बने, एके जगह है घाट, एके जगह पबनी सब, हाँ मिलजुल के करे।
यहाँ चाहिँ एउटै ठाउँमा हो। ए, अनि तपाईँहरू यो होटेलमा खाजा खान या चिया पिउन जाँदा के भन्छन्? भित्र जान दिन्छ कि दिँदैन? त्यहाँ बसेर खान दिन्छ कि दिँदैन?
पहिले नहि जाय दै छलै, आब छुआछूत कनि हटला से जाय दै है, होटलोमे बैठऽ दै है, खाय लए दै है। पहिले नहि जाय दै छलै।
ए, पहिला जान दिन्थेन, अहिले चाहिँ दिन्छ।
हाँ आब दे जाय दै।
ए, त होटेलभित्र पनि जान दिन्छ, त्यहाँ बस्न दिन्छ, खान दिन्छ।
दै दै आब दै, पहिले नहि दै छलै, आब दै है। तऽ कैला बल से झूठ बज, पहिले छुआछूत मानै छलै, आब दै है खाय पियै जाइ चाह
ए ए अहिले दिन्छ भन्नुभयो। अरू तपाईँको यस टोलमा भनौँ, यो ठाउँमा डोम समुदाय जे जति बस्नु भएको छ उहाँहरूले के के समस्या भोगिराख्नु भएको छ, कुन अवस्थामा छ?
आब समस्या है बहुत, तऽ कते समस्याके कहू। नहि घर आबै है तऽ घर नहि बना दै है हमरा सबके
घर छैन। यो घर जुन छ होइन, यो एकदम कमजोर घर छ होइन, प्लास्टिकले प्लास्टिक ओछ्याउनु भएको रहेछ, बर्सात याममा त चुइन्छ होला।
से। आब चुए तऽ आब कथी करियै, केहनो तऽ पन्नी धऽ दै छियै, फेर ओही घरमे रहऽ पड़ै। आब कथी करियै, आ नहि घर बनाबै लए नहि दै है, जे अबै है तऽ घरो नहि बना दै है। कतहु नोकरी चाकरी आबै है तऽ डोमबाके बोलू नहि दही, साइड कर राख गुअरबा सबके बीचमे, तऽ गुअरबा सबके जागीर नोकरी है।
मुसहर र डोम समुदाय गरिबी, बेरोजगारी र भोकसँग लड्दैछन्। प्रशासनले सुँगुर पालन बन्द गरिदियो। बाँसको कामले पेट पाल्न सकिन्न र नयाँ पेसा अपनाउँदा समाजले अस्वीकार गर्यो। उनीहरूको मेहनतलाई उपेक्षा गरिन्छ, श्रमलाई तुच्छ ठानिन्छ। पुस्तौंदेखि अन्याय सहँदै आएका यी समुदायका आवाज कहिल्यै शून्य गरिएन, संघर्ष बुझ्ने प्रयास समेत भएन। शहीदनगर नगरपालिका वडा नम्बर 2 का जितेन्द्र माझी बताउँछन् कि यहाँको बतार समुदाय गरिबीको दलदलमा फसेको छ। घरमा शौचालय छैन, गाउँमा काम छैन र धान काट्न महाजनको खेतमा पाइने कामले सिजनल मजदुरीले जीवन चल्दैन। हामीले उनीसँग पनि कुरा गर्यौं।
के
समस्या त यता तपाईँले हेर्नुभएको छ, यता के अरे न टोयलेट छ न केही खेत पथारी केही पनि छैन। हामीहरूको कमाउँदैछौँ खाँदैछौँ हामीहरू,
ए टोयलेट भन्नुभयो, टोयलेट छैन।
छैन। टोयलेट छ तर के अरे यो यस्तो बनाएर राखेछ लुकाएर अलिअलि मात्रै, वो त्यो पनि के अरे छोराछोरी जान्छ भित्र, हामीहरू त जान मिल्दैन। कसरी जाने? त्यहाँ बुहारी पनि रहेछ, बुढी पनि रहेछ, आमा बुवा रहेछ, सबैजना एउटा टोयलेटमा कसरी जान्छ? त्यही भएर हामीहरू बाहिर जान्छौँ।
ए बाहिर खेतमा जानुहुन्छ।
हजुर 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 हो।
ए टोयलेटको समस्या छ भन्नुभयो। ए अनि बाँतर समुदायको मुख्य काम के हो, पेसा के हो?
हामीहरूको काम के हो र? पहिला त आमा बुवा पुर्खौली पेसा त्यही हो नि, हामीहरूको ढकिया सुपा के के अरे पहिला बिन्दै थियो, अहिले त बिन्दैन।
पुर्ख्यौली पेसा।
मान्छेहरू त अब अहिले त विदेश जान लाग्यो, अब थोरै थोरै त आम्दानी भइसक्यो, अब त छोड्न थाल्यो तिनीहरू। अब यताउति कमाइ गरेर अर्को खेतमा गर्छ, काम गर्छ, कमाएर लाउँछ, खाउँछ, बस अब त्यही छ।
ए
अहिले त काम के हो र? अब त कामै छैन हामीहरूको, के भन्नु
ए काम लाग्दैन।
लाग्दैन अहिले। गरिब मान्छे हो सबै यताको। अब एउटा के अरे दुई तिनवटा रहेछ उता धनिक धनिक मान्छे, अब तिनीहरूको आफै काम रहेछ, गर्नु पर्ने दिने
ए धनिक मान्छेले, जमिनदारले खेतबारीमा काम लगाउँदैन, आफै गर्छन्।
लगाउँदैन। लगाउँछ भने तेरो आखै आखार के अरे साउन भदौको टाइममा त्यतिखेर मात्रै लगाउँछ, अहिले लगाउँछ।
धानको
हजुर हजुर,
रोपाइमा अनि धान काट्ने बेलामा चाहिँ काम दिन्छ।
धान काट्ने बेलामा लगाउँछ दिन्छ। तर अहिले के काम र, यताउता घुमिरहेछ मान्छेहरू, खाँदैछ, केही छैन।
ए अहिले यो चिसो मौसममा काम केही छैन। ए अनि यसबाट यो टोलबाट वैदेशिक रोजगारमा कतिजना गएछन्?
अब कतिजना घर पछि मान्नु एउटा एउटा मान्छेहरू गइसकेको छ।
घर पिछु एकजना मान्छेका छन् वैदेशिक रोजगारमा। अनि बालबालिका पढ्न जान्छ कि जाँदैन?
अब
यहाँका बालबालिका
छैन, स्कुल पनि छ तर राम्रोसित पढाइ हुँदैन यता, हुँदैन।
पढाइ हुँदैन।
उता के अरे डुमरियातिर हामीहरूको छोराछोरी जान्छ बसमा, आज फेरि 2-4 दिनको कति दिनको छुट्टी रहेछ, अब कहिले आउँछ बस त्यो पनि थाहा छैन।
ए सरकारी स्कुलमा राम्रोसँग पढाइ हुँदैन।
पढाइ हुँदैन।
हजुर के काम गर्नु? हजुर एक युवक हुनुहुन्छ होइन, तपाईँ के काम गर्नुहुन्छ?
अहिले त भर्खरै म त कामै लागेको छैन, म त अहिले भर्खरै विदेशबाट आएको।
भन्नुहुन्छ कि कामै लागेको छैन। ए तपाईँ पनि विदेशमा जानुभयो?
म त हजुर हजुर, म पनि आएको कति आज 2 दिन भइसक्यो मेरो।
ए 2 दिन भयो विदेशबाट आएको।
हजुर, विदेशबाट आएको।
कुन काममा जानुभएको थियो, कुन देशमा?
म त उता लेबरको काममा के हो काम, हामीहरूको के काम, पढे लेखेको छैन मान्छे, के काम विदेशमा गएर त त्यही साबल बेल्चा चलाउने, ताबुक उठाउने, अरू के काम हुन्छ।
ए लेबरको काममा विदेश।
हजुर हजुर, म त 3 वर्ष बसेर आएको।
कति वर्ष बस्नुभयो नि? 3 वर्ष बस्नुभयो।
हजुर,
ए 3 वर्षकोमा के के जोड्नुभयो नि कमाएर?
केही जोडेर अहिलेसम्म ऋण छँदैछ म मेरो माथि टाउको माथि, के गर्नु।
ए ऋण के को लागि लिनुभएको थियो?
अब आमा बुवा लिएको थियो, बर बेमारी यताउति शादी बिहामा त के अरे बिहे तिहेमा त लिनुहुन्छ, तर छोरा छोरी बहिनीको बिहेमा हजुर हजुर ऋण लिनुभएको, त्यही भएर अहिलेसम्म त ऋण छँदैछ मेरो माथि टाउको माथि, के गर्ने।
छोरीको बिहेमा लिनुभयो? ए बहिनीको बिहेमा ऋण लिनुभएको थियो, दाइजो दिनलाई होला। कति ऋण छ होला नि?
अहिलेसम्म छ 2-3 लाख रुपियाँ जति छ।
2-3 लाख जति।
हजुर,
ए 3 वर्षमा पनि ऋण तिर्न सकिएन, अझै 2-3 लाख छ।
ऋण सधैँ। हजुर छ अहिले।
ए के छ फेरि जाने योजना छ कि छैन
जाने नि छुट्टी काटेर जाने नि, 2-3 महिनाको छुट्टी रहेछ, 2-3 महिना काटेर फेरि हामीहरू फर्किने जाने विदेशतिर।
फेरि?
अब के गर्ने, त्यही गएर फेरि ताबुक बलोक माथ के अरे बेल्चा हान्ने।
जितेन्द्र थप्छन्, त्यहाँको स्कुलमा राम्रो पढाइ हुँदैन, साथै स्वीकार गर्छन् त्यहाँ अवसर छैन, अभाव मात्र छ। केही वर्ष विदेश बसेर भर्खरै फर्किएका उनको समस्या यस भेगका प्राय मानिसको जस्तै छ। बहिनीको बिहेमा लगिएको धेरै दाइजोको कारोबार उनको आर्थिक अवस्था कमजोर बनाउने माध्यम बनेको छ। अर्की महिला शिलादेवी बतारले जीवन सङ्घर्षले भरिएको बताइन्। उनले दाइजोले कसरी गरिबलाई झन गरिब बनाउँछ भन्ने आफ्नो पीडा हामीलाई सुनाइन्।
कति वर्षको हुनुभयो?
तऽ हमरा कते बरस होतै? 40 बरस होतै है कि नहि? 40 बरस।
के के समस्या छ?
तऽ समस्या है हमरा के कलो नहि है, टॉयलेटो नहि है, आँय हम बाहरे जाइ छियै अखनी, ओहि दुआरे अखनी बचबा सब है शादी करऽ वला तऽ नहि कर छी शादी।
बिटिया शादी करे वाला भए गेल है?
हाँ, समस्या नहीं है के कथी।
ए कति दहेज कति मागै छै?
तऽ आब हमरा आरके 6 लाख रुपया दहेज मांगे है, एगो गाड़ी,
6 लाख रुपियाँ दहेज मागै छै, प्लसमा एगो गाडी भी।
हाँ, एक भरि सोन कहाँ से देबै? आँय, दे सकबै? जब हमरा सबके कथूके अवस्था नहि तऽ दे सकबै?
खेतबारी छैन,
नहि छै ने।
के काम गरेर जीविका परिवार चलाइराख्नु भएको छ?
अहाँ तऽ परिवार चलबै छी। एगो बेटा है, तऽ बेटासँ पठा देली बाहर।
ए विदेश हुनुहुन्छ छोरा?
नहि, मद्रास, इंडिया।
इन्डिया? इन्डिया।
ओ बच्चा सुहुन 10,000 5,000 भेजलक तऽ नून तेल कैली, घर खर्ची चलैली।
ए घर खर्च चल्छ। ए कतिजना छोरा छ?
हाँ, तऽ दू गो है, एगो है, एगो छलै ग एतेटा ने पठेलियै, एगो के एतेटा ने पठेलियै।
पढाउनु भएन?
नहि पढ़ी लगलै नहि, ओ बजै छलै से ओकरे पप्पा ई लगेलकै विदेशके चक्कर ने, तऽ कुछो नहि भेलै, नहि जाय सकलकै।
ए
घुरि फिर घुरि फिर घर चलि अबै तऽ कर्जा भऽ गेलै एते, सब महाजन आर दौड़ै तऽ हमरा बचबाके नहि सुनल गेलै। कहलकै बोलू सब कर्जावला दौड़ै है, तऽ बोलू हम बोलू छोड़ि दै छी पप्पाके, आब नहि ओकरा साथ देलकै, हमरे जाय दे मम्मी, हमही जायब। तऽ इएह तहिया सरकारी इसकुल चलै छलै, वही ने 5 क्लास पढ़लकै आ बौआ सब निकलि कऽ चलि गेलै। तऽ सब ओन्हरे बाहरे भेलै जवान भऽ भऽ गेलै बाहरे सब नहीं जवान।
ए पारिवारिक जिम्मेवारीले कारणले गर्दा छोराहरू पढ्नु भएन।
हाँ, बच्चा जिम्मेदारी भऽ गेलै तऽ ओ पढ़तै कथी? ओ अपना अपना अपन बाप महतारीके अपन उएह कमा कऽ अपन खिबै ही, खिबै के उएह कमा कऽ भेजै छलै 2 रुपैआ 4 रुपैआ, तऽ गोल करैत करैतमे अथी कहलियै आब तऽ नहि धान काटऽ सकब लोक ने, जहिया सकली तहिया सकली। तऽ 7-8 कट्ठा अथी बिनम्बरीय पट्टावला खेत उखड़लै तऽ लऽ लेलियै।
ए 7 कट्ठा खेत जोड्नु भएको छ।
तऽ वही 7 कट्ठा। हाँ, नहि विदेश नहि, इंडिया।
ए छोराको विदेशको कमाइले? इन्डियाको कमाइले।
हाँ, इंडिया। तऽ उएह है, हमरा सुनके कथूके उन्नति परिणति नहि कुछ।
7 कट्ठा आफ्नो छ खेत।
हाँ हाँ, 7 कट्ठा ओ बगैर नमरीवला।
ए लाल पूर्जा छैन,
तऽ कोनो नहि तऽ ओ कोनो विधि तऽ गुजर तऽ करै छी, ओहिसँ कमैली वही ने अपन आ गुजर कैली। बाल बच्चा ढौआ 10,000 5,000 भेजलक तऽ अपन वहीसँ सब खाद पानि देली आ उपजा कऽ खैली।
ए घर खर्च मात्र पुग्छ, बचत हुँदैन।
हँ, घर खर्च नहि।
अब छोरीको विवाहका लागि पैसा छैन,
कतऽसँ पैसा अयतै, कोन जड़िसँ? तऽ आब केना होइ हइ, केने होइ हइ, तऽ ताल बाजार तऽ करै पड़तै, नहि करऽ पड़तै?
छोरीको बिहे गर्नु पर्यो।
हँ, करऽ नहि पड़तै? गरीब होइ चाहे धनिक होइ, जोड़ी तऽ लगबऽ पड़लै। तऽ ताहि दुआरे तऽ हमरा सुनके इहे उन्नति प्रणति एतबे।
बिहेमा ठूलो रकम मात्र होइन, बाइक र गाडी समेत मागिन्छ, जुन पूरा गर्न नसक्दा धेरैजसो ऋणमा डुब्छन्। उनका छोराहरू भारतमा मजदुरी गर्न गएका छन्। घर सुनसान छ, मन भारी। बोल्दा आवाज थरथराउँथ्यो, पीडा झल्किन्थ्यो। आफ्नै नाममा जमिन छैन। उनी ऐलानी जमिनमा बस्न बाध्य छिन्। समाज, गरिबी र परम्पराको बोझले उनको सपनासम्म लुटेको छ। वडा नम्बर 9 की बिनादेवी मलिकले सामाजिक बहिष्करणको कठोर वास्तविकता प्रस्तुत गर्दै आफ्ना पीडा व्यक्त गरिन्।
चाची, डोम समुदायले यो बाँसको सामग्री बाहेक अन्य अर्को पेसा चाहिँ किन गर्दैनन्?
हमरा सुनके अर्को काम देबे नहि करै है तऽ कोन काम करबै? हमरा लऽ दऽ के बाँसके काम है नहि, हमरा आरके नोकरी दै है कोइ तऽ कोन नोकरी करबै? आ लऽ दऽ के वएह एकटा बाँसके काम है, बङ्गुरके वएह खिअबै छियै, चरबै छियै, लऽ दऽ के दुइए टा काम है। ओहि बाहेक हमरा सुनके कोनो कामे नहि है, बुझलियै? तऽ आब कोन काम करबै हम सुन? अहाँ सब कोनो काम हमरा रोजगार देतै तब ने ओ रोजगार करबै, आ हमरा देबे नहि करतै तऽ कोन रोजगार करबै हम?
जस्तै कि अहिले चाहिँ सबै जातिले सबै किसिमको काम गर्छन्, व्यवसाय रोजगार गर्छन् होइन?
हँ हँ
जस्तै कि तरकारीको व्यवसाय गर्छन्, पेसा गर्छन्, कसैले मिठाईको पसल गर्छन्।
हँ हँ।
यस्तै तपाईँहरूले यी पेसाहरू किन गर्नुहुन्न?
हमरा सुनके लुरिए नहि है करऽके, तऽ केना कऽ करबै? आ लुरि रहितै तब ने हम सुन कोनो रोजगार करितियै। तऽ आब देतै रोजगार तऽ करबै, सिखबै, करबै। नहि देतै तऽ हमरा सुनके जिनगी भरि आब ओतबे काम है। आब ओहिसँ फाजिल कोनो काम नहि। कोनो दोसरो पसलो खोलियौ तऽ हमरा हाथके कोइ सामाने नहि लेतै। तऽ यहाँ सब छुआछूतके सबके हटाउ, हमरा सुनके बढ़िआँ सिस्टम लगाउ तऽ हमहूँ सुन करबै। हमहूँ सब जे अहाँ सुन करै छियै, जेहनेमे सब चलै ताहि हिसाबसँ हमहूँ सब चलबै।
भन्नुको मतलब यो छुवाछुत र विभेदको कारणले हजुरहरूले यो किराना पसल, होटेल, तरकारीको पसल गर्नुहुन्न।
हँ हँ। ई छुआछूत हटि जेतै तब ने हम सुन करबै। आ छुएछूत नहि हटतै तऽ केना कऽ करबै? मगर सामाने लेबै, कोइ लेबे नहि करतै तऽ के लेतै? हमरा सुनके सामान रहि जेतै।
जस्तै कि तपाईँहरूले बाँसको सामग्री बनाउनुहुन्छ, तर बाँसको सामग्री फेरि लिन्छ
हँ, बाँसके सामान लै है आ ओ दोसर चीज लेबे नहि करै हमरा हाथके। तऽ अहाँ सब छुआछूतके भमता सबटा हटा दियौ। तऽ अहाँ सब अगाड़ी कहबै तब ने हटेतै, आ नहि कहबै तऽ केना कऽ हटेतै?
भनेपछि यो छुवाछुत हट्यो भने हजुरहरूले अरू पेसा पनि गर्न सक्नुहुन्छ।
हँ हँ
यो दुईटा पेसा गर्नुहुन्छ हजुरहरू, बाँसको सामग्री, सुँगुर पालन,
हँ, दुइएटा मात्रे बिजनेस दुइएटा करै छी हमसब। ओहि फाजिल कोनो बिजनेसे नहि करै छी।
दुईटा पेसाले घर खर्च पुग्छ।
ओहो कनि आर तैयो तकलीफे दुखे से होइ हइ, दुखे तकलीफ से ओतेसँ कहबै अलगर्जा जकाँ होइ हइ से नहि होइ हइ। आब दिक्कम सिक्कम तऽ लोकके तऽ चलाबही पड़तै, करही पड़तै। जेना मतलब अलगर्जा रहै हइ, 12 गो कामके 12 गो रोजगार केलक, 12 दिशासँ पैसा आयल। हमरा लऽ दऽ कऽ भेलै दुइएटा रोजगार।
यो जुन भन्नुभयो नि बाँसको सामग्री, बाँसको सामग्री चाहिँ कुन कुन बेलामा अलि धेरै बिक्री हुन्छ?
लगनमे बिकाइ हइ बेसी, फेरो चौरचनमे बिकाइ हइ, छठिमे बिकाइ हइ, तकर बाद बाँकी नहि।
ए यो शादी विवाहमा पनि बिक्छ होला।
हँ, शादी विवाह होइ हइ तऽ ओहिमे बेसी चलल। फेरो छठिमे भेल तऽ बेसी चलल। फेरो चौरचन पबनी भेल तऽ ओहिमे भादोमे चलल, आ तकर बाद बैठले हमरा सुनके रहऽ पड़ै हइ।
अस्पृश्यताको जरो यति गहिरो छ कि उनीहरू अरू कुनै पेसामा लाग्न खोजे पनि समाजले स्वीकार गर्दैन।
बीना देवीको आशय थियो, यदि छुवाछुत हटाइयो भने उनीहरू बाँसको काम र सुँगुर पालन बाहेक अरू पनि सम्मानजनक पेसा अपनाउन सक्छन्। तर समाजले उनीहरूलाई सधैँ एउटै साँघुरो घेरामा कैद गरिदिएको छ, जहाँ परिवर्तनको कुनै उपाय देखिँदैन। यसै गाउँका अर्का पात्रसँग हामीले संवाद गर्यौं।
कति वर्षको हुनुभयो?
हमर भऽ गेलै 55।
55 वर्ष। के काम गर्नुहुन्छ हजुर?
कुछ नहि, रोजगारी अपन खेतीपाती एनहर ओनहर करै छी।
खेतबारीमा काम गर्नुहुन्छ? आफ्नै खेतबारीमा कि जमिनदारको खेतबारीमा सँगै?
जमींदारो छी कुछ आ कुछ अपना खेतियो पाती, 4-5 कट्ठा 10 कट्ठा अपना जमीन है अपना है, ताहि सबसँ लऽ कऽ हम रोजगारी फोजगारी अपन चाहै छी जे कोनो जैसा सरकार कोनो चीज हमरा दिए तऽ हम आगाँमे यहाँ बढ़ि सकी, कोनो चीजके सहूलियत मिले हम आगाँमे यहाँ बढ़ि सकै छी। हँ, तऽ आब ओते अवस्था नहि है। खेतियो है तऽ एहिमे धान होइ है, धान होइ, खेती होइ, कहियो उपजै है कहियो नहि उपजै है, ओहिसँ लऽ कऽ हम आगाँमे यहाँ बढ़ि नहि सकै छी। ताहि लऽ कऽ कोनो रोजगारी जे करबै तऽ रोजगारी करबै ओही लऽ कऽ जे हमरा पूँजी माल पूँजी हुए, कोनो चीज हुए, ताहि लऽ कऽ हम बढ़ि सकै छी, ओना नहि बढ़ि सकबै।
4-5 कट्ठा खेत भन्नुभयो, 4-5 कट्ठा आफ्नै खेत हो कि बटैयामा लिनु भएको छ?
अपने।
ए, आफ्नै 4 कट्ठा।
हाँ।
ए, त्यसमा उब्जनी कतिको हुन्छ नि धान गेहूँ?
वएह 2 मन से 2.5 मन होइए।
गेहूँ अनि धान।
हाँ, धान।
के के रोप्नुहुन्छ नि?
गहूँमे हो, धाने होइ है, कोनो गहूँम तऽ हम कुछ नहि अखनी सब पड़तै, ओहिने खर खेसारी कुछो होइ है, होयल नहि भेल नहि भेल।
ए, धान मात्र उब्जाउनुहुन्छ?
हाँ।
अहिले त यो गेहूँ पनि रोप्ने सिजन छ।
तऽ ओ दोसर ने होइ है, उपरारि वाला खेत है, कोनो रूख वाला खेत होइ तै नहि होइ। हमरा सबके ये डोरा है, एना जेना साइडमे हम बतबै छी, अहू फोटोमे देखेतै जे साइड देखबी, ई साइड जे है थान गाछी है, ओहि थान गाछीके नीचामे है, तऽ ओहन नहि होतै।
जी। राम्रो भनेपछि खेतबारीमा राम्रो उत्पादन भइराखेको छैन, त्योबाट जीविका चलाउन घर खर्च चलाउन गाह्रो भइरहेछ।
तऽ ओहिमे हाँ, त्यही सबसँ।
भनेपछि रोजगारको व्यवस्था भयो भने हजुरहरू सहजै जीविकोपार्जन गर्न सक्नुहुन्छ।
हाँ। नहि,
रोजगार चाहियो हजुरहरूलाई।
हमसब चाहै छी कतहुसँ रोजगारी मिल जाए, कोनो चीजके आमदनी मिले, ओकरो मिले, हमरा देतै तऽ हम घुमाइयो कऽ दऽ सकै छियै, किछु करि सकै छियै, हमहूँ करि सकै छी, जाहिसँ ऊपरमे है आमदनी भऽ सकै, तेहन सीजन तकै छी।
55 वर्षका पल्टु सदाले बेरोजगारीले समुदायमा निम्त्याएको पीडा सुनाए। स्थायी रोजगारी नहुँदा परिवार पाल्न गाह्रो बनाएको आशय पोखे। उनको आवाजमा सिङ्गो समुदायले भोगिरहेको वास्तविकता झल्किन्थ्यो। बौदी सदाका श्रीमान बितेको धेरै समय भइसक्यो। उनका 3 छोराहरू छन्, तर सबै दिल्लीमा मजदुरी गर्न गएका छन्। उनलाई घरमा साथ दिने कोही छैन, न राम्रो घर छ न आफ्नै नाममा जमिन नै।
कति वर्षको हुनुभयो?
अब कते होती भेल हमरा?
ए हजुरको के के समस्या छ?
30-40 हमरा समस्या 3टा बेटा है आ जगह जमीन नहीं है और कथू के अवस्था नहीं है। हमरा आरके बड़ तकलीफ है, खेत पथार नहीं है आ घरो दुआर नहीं है, कमेटा घर है, वही में तीनू बेटा रहे है, हमहूँ रहै छी। हम मसोमात छी, हमरा घरवाला मरि गेलै आ हमरा बड़ समस्या है, लत्ता कपड़ा नहीं जुड़े है, खेनाइ पिनाइ नहीं जुड़े है, दर दवाइ नहीं जुड़े है, हमरा नहीं है अवस्था, खेत पथार कुछो नहीं है, नहीं बड़ बटाइ करै छी, ओहने जनमे जाइ छी अगहन अखाड़मे खटै छियै तऽ उएह धान उन होइ उएह खाइ छी।
ए, 3 जना छोरा छन्?
हाँ।
छोराहरू के काम गर्छन्?
दिल्ली पंजाब गेल है, नहीं है घरे।
इन्डिया?
हाँ, इंडिया खटे है आ हमसब अगहन अखाड़मे रोपै छी, उएह धान होइ है, बोनि गिरहत से लबै छी तऽ उएह खाइ छी।
बस्नलाई घर छैन?
नहि।
कहाँ बस्नुहुन्छ नि?
वही घरमे रहै है, बेटो पुतोह हमहूँ सब रहै छी वहीमे सब।
एउटै घरमा सबैजना?
हाँ, सभे जना वही एकेटा घरमे। आ नहि ही जगह जमीन तऽ कतऽ टॉयलेट बनेबै, कतऽ कल गाड़बै, कतऽ रहबै?
जग्गाको समस्या।
हाँ, बड़ समस्या, नहीं है जगह। या इहे घर है, अतबे के है हन्ना, नहीं ही फैलगर फैलगर, कमे कमे ही टिकरिए टिकरिए नहीं, वही में रही तीनू। आ बेटा और के धिया पुता से सब वही में रहै छी, हमहूँ वही में रहै छी। आ जगहे नहीं है तऽ कतऽ टॉयलेट बनेबै, कतऽ कल गाड़बै?
आ कतऽ बैठबै? रोडे पर बैठै छी। हमरा आरके बड़ समस्या है। एहि रोडे पर घूरा जोड़ै छी, ओहि लए रहै छी बैठल। ओहि देखे गाड़ी घोड़ा जाइ, एहि लए बैठल रहै छियै आ एहि लए बकरी बन्है छी आ गाड़ी अबै तऽ एन्हर भागि जाइ छी, कात भऽ जाइ छी।
गरिबी यति गहिरो छ कि सबै बुहारीहरू नाति नातिना बौदीसँगै एउटै साँघुरो घरमा बस्न बाध्य छन्। उनीहरू अरूको जमिनमा, प्राय महाजनकै खेतमा मजदुरी गर्छन्, तर त्यो स्थायी रोजगारी भने होइन। कहिलेसम्म काम पाइने हो, कहिलेसम्म भोक सहनुपर्ने हो, उनी आफै अनिश्चित छिन्। मुसहर समुदायकी अर्की महिलाले एकैचोटि सिङ्गो समुदायको पीडा व्यक्त गरिन्।
हमरा आरके अलानी जगह नहि छियै, मतलब खाय पियके सब चीज, टॉयलेट बाथरूम सब चीजके हमरा आरके सब कथूके समस्या है के। खाय पियके लत्ता कपड़ाके ई अपन जगह नहि, अलानी जगह है। ओन्हरसँ एके रत्तीके जगह नहि रहै, अलानी जगह है के तऽ आ ओन्हरसँ पोखरि ढहल जाइ है के तऽ कतेकके घर ढहै है, घर नहि है के, कतेकके घर टूटि गेल है के तऽ घरो बान्हऽके अवस्था, घरके समस्या है, लत्ता कपड़ाके समस्या है, खाय पियके समस्या है, सब कथूके समस्या है।
घरको समस्या छ।
गरीब छियै।
के काम गर्नुहुन्छ नि हजुरहरू?
के काम उ मतलब अगहन अखाड़ कटै छै, भऽ गेलै बैठल रहैके। कामो नहि लगै है बेसी, काम धन्धा लगतै तब तऽ करतै।
काम लाग्दैन।
नहि लगै है काम।
अनि जीविकोपार्जन कसरी गर्नु, के काम गरेर जीविकोपार्जन गर्नुहुन्छ?
ए ओहने ई घर अङ्गना जे काम लगल केकरो गै गिरहथके तऽ कैलक, नहि तऽ बैठल रहल।
ए जमिनदारको खेतबारीमा काम लागेको बेला काम गर्नुहुन्छ, नभए यतिकै बस्नुहुन्छ?
हँ। हँ।
उनले शौचालयको अभाव, बस्ने घरको कमजोर अवस्था, आफ्नै नाममा जमिन नहुनु, सफा पानीको अभाव र स्थायी रोजगारीको सङ्कटबारे बताइन्। उनीहरू ऐलानी जमिनमा बसेका छन्, जहाँको बसाई अनिश्चित छ। आफ्नै भूमिमा बास नपाइरहेका यी परिवारहरूको अस्तित्व नै अस्थिर छ। उनले सरकारलाई केही गरिदिन, सम्मानजनक जीवन बाँच्नका लागि गुहार मागिन्। यी आवाजहरू केवल व्यक्तिहरूका समस्या होइनन्, एक सिङ्गो समुदायको पुस्तौंदेखिको सङ्घर्षको कथा हो। भूमिहीनता, बेरोजगारी, खाद्य असुरक्षा, जातीय विभेद र सामाजिक बहिष्करणको चपेटामा परेका यी मानिसहरूको जीवन पीडाले भरिएको छ। सपना देख्न नपाइने, अधिकार खोज्न नपाइने, सम्मानजनक जीवन बाँच्न नपाइने यथार्थको शृङ्खला कहिलेसम्म जारी रहने? परिवर्तन केवल आशाले होइन, सामूहिक कदमले सम्भव छ।
मेयर साहब नमस्ते,
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
तपाईँहरूलाई पनि स्वागत छ।
मेयर साहब, हाम्रो देशमा व्यवस्था परिवर्तन भएको लगभग लगभग 18 वर्ष बितिसकेको अवस्था छ। भनौँ न, मधेस आन्दोलन भएकै 18 वर्ष अस्ति पुरा भयो। यो मधेस आन्दोलन र यो जनआन्दोलन 62-63 सालको आन्दोलन पश्चात जुन हाम्रो देशमा परिवर्तन भयो, जेका लागि भयो, त्यो कतिको पुरा भएको छ र त्यो व्यवस्था परिवर्तन भइसके पश्चात आम व्यवस्था परिवर्तन मात्रै भयो कि आम नागरिकको अवस्थामा पनि परिवर्तन भयो?
सुन्नु, के छ हाम्रो विचार, हाम्रो हिसाबले वास्तवमा व्यवस्था पनि परिवर्तन भएको छ। त्यो
240 वर्ष राजतन्त्रले हामी ढालेर गणतन्त्र ल्यायौँ।
व्यवस्था पनि परिवर्तन भएको छ, त्यो जनताको माझमा पनि परिवर्तन छ। तर के छ, मेरो हिसाबले, सबैको आफ्नो सोच होला, मेरो हिसाबले व्यवस्था परिवर्तन भएको छ तर कागजमा सीमित छ।
जसरी
के छ, जसरी त्यो पहिला स्थानीय सरकार थिएन, प्रदेश सरकार थिएन, सङ्घ सरकार थियो पहिला। अहिले नेपालमा तीनवटा सरकार छ।
सङ्घीयता आए पश्चात
सङ्घीयता पश्चात केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
स्थानीय
तर के छ, प्रदेशमा पनि केही अधिकार दिएको छैन अहिलेसम्म,
स्वायत्त मधेस प्रदेश छैन, स्वायत्त प्रदेश छैन।
छैन। तर स्थानीय सरकारमा पनि, स्थानीयलाई पनि त्यो त्यति अधिकार दिएको छैन। तर मेरो विचारमा अहिलेको अवस्थामा के हुन्छ, स्थानीय सरकार गाउँघरबाट क्लोज हुन्छ, जनताबाट क्लोज हुन्छ।
त्यो हिसाबले हरेक जनता पालिकामा आउँछ आफ्नो गुनासो लिएर, तर हामीलाई त्यति अधिकारै छैन, हामीहरू के गर्ने? त्यो हिसाबले म भनिरहेको छु, कागजमा त्यो व्यवस्था परिवर्तन छ, तर काम कर्तव्यको लागि त्यो व्यवस्था परिवर्तन भएको छैन। मलाई त्यो लाग्छ।
आम नागरिकको अवस्थामा परिवर्तन आएको महसुस भएको छ?
भाषा मात्रै परिवर्तन, आम नागरिकको पनि बोलचालमा अलिक परिवर्तन छ। पहिला हाम्रो गाउँघरमा प्रशासन जाँदाखेरि मान्छेले घर घरमा पसिहाल्थ्यो, अहिले प्रशासनको आगोमा कुरा गर्न सक्छ मान्छेले, त पढेलेखेको मान्छे होस् चाहे मूर्ख मान्छे होस्, तर प्रशासनसँग कुरा गर्न सक्छ अहिले, उहाँसँग डराउँदैन मान्छेले। त्योहरू परिवर्तन छ भाषामा। पहिला म भनेको थिएँ भाषामा परिवर्तन छ, तर काममा परिवर्तन भएको छैन।
तपाईँ निर्वाचित भएको 2.5 वर्ष सकिसकेको छ, बितेको छ।
भइसक्यो।
यो 2.5 वर्षको अन्तरालमा हाम्रो मधेस प्रदेशको कुरा गर्ने हो भने 15.35% मधेसी दलित समुदायको जनसङ्ख्या रहेको छ, जसले यस समुदायलाई, दलित समुदायलाई सबैभन्दा ठुलो समुदाय बनाएको छ मधेस प्रदेशमा। तर मधेस प्रदेशमा मधेसी दलित अझै दलनमै छन्। 90% कृषि भूमिहीन छन्, 46% पूर्ण भूमिहीन छन् र 43% त्यस्तो दलित जनसङ्ख्या हो जसले वर्षभरि दुई छाक खान पाउँदैन। र यहाँको पनि पालिकामा हामी भ्रमण गर्दै गर्दा, पालिका बस्ती बस्ती बस्तीमा जाँदै गर्दा तपाईँको आवासको समस्या खेपिराखेको छ, छुवाछुत जातीय विभेदको समस्या खेपिराखेको छ र दलित समुदायभित्र पर्ने एउटा डोम समुदाय, जसलाई हामी महादलित भनेर पनि हामी भन्छौँ, त्यसले उनीहरूको एउटा पुर्ख्यौली पेसा छ बाँसको सामग्री बनाउने र सुँगुर पालन गर्ने। त्यो बाहेक उनीहरू अरू पेसा आँगल्न सकेको छैन छुवाछुत र विभेदको कारणले गर्दा। हामी यदि चिया पसल खोल्ने भने हामीले बनाएको, हाम्रो हातले छोएको कसैले पनि चिया खाँदैन र हामीले किराना पसल भने कोही किन्न आउँदैन। भनेपछि हामी यही सामग्री बनाएर हामी जीविका चलाइराखेका छौँ, त्यो पनि पहिला जतिको बिक्री हुँदैन।
सुन के छ, जस्ट अहिले तपाईँहरू सुन्नु, तपाईँहरू आउनुभन्दा अलिक मतलब 10 मिनट पहिला हाम्रो जदुका वार्ड 3 को 5-7 वटा महिला दिदीबहिनीहरू त्यहाँ पालिका आएको थियो।
2.5 वर्षको अन्तरालमा दलित समुदायको उत्थानका लागि के के काम गर्नुभयो हजुरले?
अहिले उहाँहरू भूमिहीन छ,
भूमिहीन उहाँहरू त प्रतिनिधि पात्र मात्रै हुन्।
बस्ने ठाउँ पनि सुन्नु, बस्ने ठाउँ पनि छैन। उहाँले हामीलाई भन्यो अहिले जस्ट आएर भनेर गएछ अहिले, मेयर साहेब हमरा सबके जमिन किन कऽ दिअ पड़तै, जमिन 2 कट्ठा किन दिअ, बाँटि बाँटि कऽ 5 धुर कऽ दऽ दियौ। हाम्रो त्यो हाम्रोसँग कहाँ हुन्छ? म पनि कोनो सरकारको निकाय हिसाबले हाम्रो प्रकार पनि चलाइरहेछ। त्यसको लागि 1 साल पहिला म त भूमिहीनको व्यवस्थाको पत्र आएको थियो हाम्रो पालिकामा। म काठमाडौँ गएर सम्झौता पनि गरेँ, सबै वार्डमा फर्म पनि भराएँ, त्यो फर्म सिलेक्सन गरेर म केन्द्रमा पनि दिएँ। अहिलेसम्म कुनै परिपत्र आएको छैन। यी त उहाँले भन्यो मेयर साहेब से पहिलका मेयर कहलकै कहने चलु हम अपने खेतमा दऽ देब। हम कहलियै अपना खेतमा मेयर साहब दऽ सकै है, तर अहिलेको अवस्थामा म 4-5 आदमी मात्रै छैन, म आफ्नो खेतमा पनि दिन सक्छु। हजारौँ हजार मान्छे छ मसँग, त्यस्तो हुँदैन। म प्रक्रिया हिसाबले म चल्छु। यदि 2 जना 1 जना भएको भए मलाई पनि जमिन छ, म पनि दिन सक्छु, त हजार हजार मान्छेलाई म दिन सक्दिनँ। त्यो प्रक्रियामा उहाँले
प्रक्रियामा त हजुरले पहल गर्न सक्नुहुन्छ।
पहल गरिसकेको छु, 1 साल पहिला पहल गरिसकेको छु, सबै वाडा वाडा डकुमेन्ट लिएर सबै भेटिसकेको छु म, तर अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन, केन्द्रबाट आएको छैन।
भनेपछि हजुरको वार्डमा जे जति भूमिहीन छ, सुकुम्बासी छ, ती सबैको मापदण्ड बनाएर एउटा प्रमाण बनाएर दिइसक्नु भएको छ।
नव वार्डमा दिइसकेको छु, दिइसकेको छु, दिइसकेको छु।
यो शहीदनगर नगरपालिकामा यति भूमिहीन छ।
यस्तो छ, मलाई भूमिहीनबाट पत्र आएको थियो, सबै प्रकार सम्झौता गर्नु पर्थ्यो त्यहाँ भूमिहीनमा गएर, नगर प्रमुखलाई हाकिमलाई गएर म गएर त्यो त्यहाँ सम्झौता गरिसक्यो। अनि त्यहाँबाट अहिले एउटा हरियो पेपर हुन्छ, एउटा सेतो हुन्छ। यी नवौँ वार्ड कार्यालयको वार्ड अध्यक्ष वार्ड सचिवलाई बोलाएर त्यो तालिम गर्ने व्यक्ति उहाँलाई ल्याएर कुन प्रक्रियाले त्यो फर्म भर्नुपर्छ, सबै डकुमेन्ट उहाँलाई सम्झाइदिएँ। अनि सबै वडाबाट सबै सेलेक्सन गरेर मेरो पालिकामा पेपरहरू आयो। अनि म त्यो भूमिहीन अफिसमा सबै प्याक गरेर त्यहाँ पुर्याइसकेँ। अहिलेसम्म 1.5 वर्ष भइसक्यो, केही रिस्पोन्स आएको छैन।
हजुरले त्यो
गरिसकेको छु म।
1.5 वर्ष भयो, अहिले पनि कुनै रेस्पोन्स आएको छैन।
1.5 वर्ष भइसक्यो, आएको छैन।
हजुरको 2.5 वर्ष भन्नुभयो, यो बाहेक अरू उत्थानका लागि होइन अरू पनि काम हुन सक्छ नि, के के गर्नु भएको छ दलित उत्थानका लागि मुसहर समुदाय विशेष गरी?
यस्तो छ, यसमा के छ, दलित समुदायको लागि आवासको पनि पैसा आउँछ, आवास बाँड्नको लागि पैसा आउँछ। म जित्नुभन्दा अगाडि वार्ड नम्बर 5 पछेरवा पर्छ हाम्रो, त्यहाँ 57वटा घर ल्याएको थियो प्रदेश सरकारबाट, 57वटा घर ल्याएको थियो, त्यहाँ घर बनाइसकेको छु। बनाइसकेको त्यो बनिसकेको छ। अनि 57वटा होइन, कार्यकाल होइन, त्यो चुनाव जित्नुभन्दा अगाडि
57वटा, यो 2.5 वर्षको अन्तरालमा 57वटा घर चुनाव जित्नुभन्दा अगाडि नै।
अगाडि
हजुरको यो दोस्रो कार्यकाल।
होइन, फर्स्ट म हारेको थियो त्यो बेला, त्यो मतलब म 74को चुनाव हारेको थियो, 79मा निर्वाचित छु म।
हजुर,
त 74 पछि म 57वटा घर त्यहाँ आवासवाला घर ल्याएर आफ्नो पहलमा ल्याएर दिएछु।
हजुरको आफ्नो पहलमा।
अहिले म सबै साल राष्ट्रिय योजनामा हरेक साल त्यो आवासको लागि माग गरिरहेको छु, तर अहिलेसम्म त्यो बजेट आएको छैन। पालिकालाई त्यति क्षमतै छैन, पालिकालाई त्यति क्षमतै छैन, मतलब 100-200वटा घर बनाउने क्षमता पालिकाको छैन। 12-13 करोड रुपियाँ यो सडक विकासको योजना आउँछ 60 करोड 70 करोड रुपियाँ। त्यो वृद्ध भत्ता तलब सलब सबै काटेर 12 करोड रुपियाँ समथिङ बच्छ पैसा। 12 करोडमा 56-57वटा गाउँ छ हाम्रो पालिकामा, 9वटा वाडा छ, सबै बाँड्दा बाँड्दै त्यसैमा जान्छ।
भनेपछि मेयर साहब, अब यो उहाँहरू पनि त राज्यकै नागरिक हो होइन, राज्यको नागरिक हो, तर राज्यको सेवा सुविधाबाट वञ्चित छन्। अब यी समुदाय कहिलेसम्म यो आवासको समस्याबाट वञ्चित रहने?
के सुविधा कुन सेवा चाहियो उहाँलाई त्यो भन्नु न।
भूमिहीन,
जनतालाई पालिकाले एकछिन सुन्नु मेरो कुरा सुन्नु न, त्यो सरकारको नीति हिसाबले प्रयास चलिरहेको छ कि आफ्नो मनमा चलिरहेको छ त्यो भन्नु त पहिला।
रोजगारीको समस्या छ, न उनीहरूको आफ्नो गरी खानका लागि खेतबारी छ।
यदि सरकारको नीति आउँछ दलित समुदायमा पालिकाबाट फलाना काम गर्नुपर्छ, हामीहरू गरिदिने अनि पालिका दोषी, त्यो छैन। कानुन बनाउने अधिकार त छैन हामीहरूको। यदि त्यो 12 करोड योजनालाई त्यो सबै दलितलाई घर बनाएपछि कहाँ बच्छ पैसा? अरू काम के लिएर गर्छ पालिकामा?
दलित सशक्तिकरणका लागि त तपाईँहरूले शीर्षकै बजेट विनियोजन नै गरेर हजुरहरू त गर्न सक्नुहुन्छ होला नि।
कति कति गर्नुपर्छ?
अब सालकै 5वटै भयो नि, एउटा सबभन्दा आवश्यक अति आवश्यक को को परिवारलाई छ त्यो त हजुरहरूले त गर्न सक्नु, त्यो त अधिकार हजुरसँग छ नि।
यस्तो छ, यस्तो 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 छ, यस्तो छ, यस्तो छ। हाम्रो पालिकामा दलितको सङ्ख्या बढी नै छ, मतलब हाम्रो यो एक नम्बरमा बढी नै छ मुसहर बस्ती।
बढी छ, तर तिनै दलित दलनमा छन्, अवस्था दयनीय छ।
तर सुन्नु न, जमिन कसैको नाममा रजिस्ट्री पनि छैन, आफ्नो जमिन पनि छैन कसैको। सो कोही जिम्मेदार थियो र काठमाडौँको भानुभक्त भन्ने नामको उहाँको जमिन छ। अब त्यो रजिस्ट्री चाहियो उहाँहरूको। दुई धार जमिन 2 धुरमा 3 धुरमा 3-3 फाँट छ उहाँहरूको। घर बस्ने ठाउँ चाहियो चाहिएन? घर बस्ने ठाउँ पनि चाहियो नि, कम्तीमा 5 जमिन चाहियो एकजनालाई, 4 चाहियो, त्यो पनि छैन जमिन, कहाँबाट जमिन ल्याउनु त्यो भन्नु त।
त्यो त जसको अब यस्तो अत आवश्यक को कोलाई छ होइन, अत आवश्यकलाई मापदण्ड एउटा होइन।
दलित सबैलाई आवश्यकता छ, घरको सबैको आवश्यकता छ, पहिला जमिन चाहियो चाहिएन त्यो भन्नु न। त्यो मकान बनाउँछ अहिले, त जमिनको माथि मकान बनेछ नि, जमिन रहँदैन कहाँबाट घर बनाउन पाउँछ? जमिनै छैन दलित बस्तीमा अहिलेसम्म। वार्ड 5मा पनि जिम्मेदारीको जमिनमा बसेको छ, वार्ड 1मा पनि त्यस्तै छ, 7मा पनि त्यस्तै छ।
भनेपछि यो समस्या यी समुदायले, यी नागरिकले कहिलेसम्म खेप्नुपर्ने मेयर साहब?
त्यो सङ्घ सरकारको सोच्ने कुरा हो। यदि सङ्घ सरकारले हामीलाई आदेश दिन्छ भने तपाईँको पालिकामा 12 करोड विकासको योजना छ, तपाईँ दलितमा त्यो पैसा लगाउनु, एउटा परिपथ काट्नुपर्छ, हामी लगाउँछु।
कि यी नागरिकहरू कि नागरिकहरू देशको नागरिक नै होइन?
नागरिक त हो, नागरिक हो, नागरिक हो।
नागरिक हो भने त सेवा सुविधाबाट त पाउनु पर्यो। 2046 सालको जनआन्दोलन होस्, 7 सालको जनआन्दोलन होस्, या माओवादीको 10 वर्ष जनयुद्ध होस्, या मधेस आन्दोलन होस्, मधेस यी सबैमा योगदान छ यिनीहरूको,
मलाई त त्यो मलाई आपत्ति छैन, दलित बस्तीमा काम नहोस् आपत्ति छैन, तर दलित हाम्रो आफ्नोमा चल्ने अधिकार त छैन मलाई।
तर योगदान अनुसारको सेवा सुविधा पाइराखेको छैन मेयर साहब।
शीर्षक बाँटेको हुन्छ, यो भौतिकमा खर्च गर्ने यति रकम, यो फलानामा खर्च गर्ने यति रकम, किटेर आउँछ, संस्थाबाट किटेर आउँछ। यति 2 करोड रुपियाँ भौतिकमा खर्च गर्ने, 50 लाख फलाना काममा खर्च गर्ने, 25 लाख खानेपानीमा खर्च गर्ने, त्यो हिसाबले आउँछ पैसा। त सङ्घ सरकारले दिनुपर्छ त्यो 10 करोड चाहे 5 करोड चाहे 2 करोड तपाईँहरू दलित बस्तीमा लगाउनु। मलाई के आपत्ति? म त आपत्ति छैन त्यो भन्नु त छ कि आपत्ति? हाम्रै जनता हो उहाँहरू,
भनेपछि सङ्घ सरकारले यी समस्या समाधान गर्यो भने मात्रै गर्न सक्छ, स्थानीय सरकारले गर्न सक्दैन।
कहाँ गर्छ
भनेपछि स्थानीय सरकारको त कामै देखिएन नि त। अब जनताको सबैभन्दा नजिक रहेको सरकार भनेको स्थानीय सरकार मानिन्छ, तर स्थानीय सरकार नै मौन देखिन्छ, त्यो पहल गरेको देखिँदैन।
जनताको? त्यो सुन्नु सुन्नु, त्यो कुरा पहिला भनेको थियो मैले।
यो समस्या रहिरहनु भनेको त त्यहीँ त मौन देख।
सङ्घ सरकार, स्थानीय सरकार, प्रदेश सरकार, तिनवटा सरकार छ त अधिकार दिएको छैन। पहिला भनेको छु म, अधिकार दिएको छैन। अधिकार जुन हिसाबले सङ्घ सरकारको अधिकार छ त्यो हिसाबले मताधिकार दिँदाखेरि म सबै थोक गर्न सक्छु, तर अधिकार दिएको छैन। के भनेछ? पहिला
कानुन बनाउने अधिकार तपाईँलाई दिएको छ,
कानुन बनाउने अधिकार दिएको छ।
कानुन बनाएर त तपाईँले त्यो सशक्तिकरणका लागि त गर्न सक्नुहुन्छ नि।
सुन्नु सुन्नु, के हुन्छ सुन्नु सुन्नु सुन्नु, कानुन अधिकार दिएको छ, तर एउटा पालिकामा पाँच पाँच पार्टीबाट प्रतिनिधि जितेर आउँछ। म जसपाबाट जितेर आएछु, मेरो वाडा दुईवटा पार्टीको वाडा अध्यक्ष, अरू काङ्ग्रेसबाट वाडा पाँचवटा जितेर आएछ, अरू माओवादी जितेर आएछ। त्यसको लागि बोर्डबाट पास गर्नुपर्छ। अहिले सरकारले जुन नीति लागू गर्नुभएछ, बोर्डबाट पास नगरिकन कुनै काम गर्न सक्दैन। यदि हाम्रो पार्टीको वर्चस्व भयो मतलब के हुन्छ, गाउँमा के हुन्छ, फलाना पार्टीको मेयर साहब छ, यदि यो काम गर्यो भने उहाँ फेरि दोहोरी फेरि चुनाव जित्छ, उहाँ काम गर्नुहुन्न, बोर्ड मेम्बरले पक्षपात गरिहाल्छ। त्यसको लागि पुरा टिम लगाउनुपर्छ त्यहाँ जितेर,
बहुमत हुनु पर्यो कानुन बनाउनका लागि पनि।
बहुमत हुनु पर्यो। सबै कुरा गर्नको लागि बहुमत हुनु पर्यो।
भनेपछि हजुर कानुन बनाउन चाहनु भएको हो, यहाँहरू अन्य विपक्षी पार्टीले नदिएको हो साथ सहयोग।
अहिलेसम्म हाम्रो पालिकामा म त के थियो पहिला, म त बरबरियाको पालामा हरेक गाउँमा पूजापाठ हुँदैन, त्यो लक्ष्मी पूजा, दुर्गा पूजा, के विश्वकर्मा पूजा, म त सबैमा पालिकाबाट 50,000, 25,000, 1 लाख चन्दा जान्थ्यो। सबै वरिपरि वर्ष बेरोजी आएछ, हाम्रो कार्यकालमा दिन नकहले त्यो कानुन पास गर्नु न भाइ। कानुन पास गरेपछि मलाई के आपत्ति? जनताको पैसा हो यो, हाम्रो पैसा, हाम्रो बाबुको पैसा होइन, पालिका पनि जनताको पालिका छ त्यो। त कानुन बनाएर काम गर्नु, अहिलेसम्म कानुन पास गरेको छैन। अब बेरोजी आउँछ भने त मान्छेले के बुझिरहेको छ, यहाँको मान्छेले, हाम्रो मधेसको, ए मेयर साहब सबै खाइसक्यो, कागजपत्र त्रुटि भएको कारणले बेरोजी आउँछ, बेफाल्तु खर्च गरेपछि बेरोजी आउँछ। उहाँको मान्छे के भनिरहेछ, मेयर साहबले सबै पैसा खाइसक्यो। मोट कुरामा प्रक्रिया अलि समस्या छ पालिकामा।
अर्को हाम्रो सामाजिक समस्याको रूपमा रहेको मेयर साहब दाइजो प्रथा हो। यो दाइजो प्रथाको प्रभाव कहाँनिर परेको छ भन्दाखेरि, कुन समुदायमाथि परेको छ भन्दाखेरि तपाईँको आर्थिक विपन्न परिवार, आर्थिक विपन्न समुदाय, जसको खानालाई घरमा अन्न छैन, बस्नलाई राम्रो घर छैन, अन्न उब्जाउनलाई जमिन छैन, ती परिवारमाथि दाइजोको भार परेको छ। कसरी भन्दाखेरि दाइजोमा एउटा बाइक दिनै पर्ने, नगद 2-3 लाख पैसा दिनै पर्ने, यति दिएनन् भने छोरीको बिहे नै हुँदैन भन्ने किसिमको एउटा त्यो मानसिकता डेभलप विकसित भइसकेको छ।
अब सुन्नु, एउटा कुरा सुन्नु, अब अहिलेको
यसलाई कसरी न्यूनीकरण गर्नुहुन्छ? यहाँको पनि पालिकामा जनताले खेपिराखेको छ।
समस्यामा हाम्रो तराईतिर खास भएको हाम्रो पालिकामा हेरिरहेको छु, छरछिमेकीमा पनि हेरिरहेको छु। अहिले खाना पिउनको लागि, कपडा पहिर्नको लागि कसैको अब समस्या छैन मेरो विचारमा। नगण्य रूपमा होला, नगण्य। अहिले पहिलाको धनिक भन्दा गाउँघरको पहिला धनिक थिएन, त्योभन्दा राम्रो लुगा अहिलेको गाउँको सब साधारण जनताको छोराछोरी अहिले राम्रो लुगा लगाउँछ अहिले समयमा। खानाको त कुरा छाड्नुहोस्, म एउटा मेयर भएको भए कुन मोबाइल छ? स्यामसङको 10-12 हजारमा मोबाइल छ। त्यो सामान्य परिवारको छोरालाई हेर्दाखेरि त्यो 1.5 लाख 2 लाखको मोबाइल लाग्छ, आइफोन लाग्छ। त हेर्नुहोस् गएर त्यहाँ मुसहर बस्ने गएर हेर्नुहोस् न एकचोटि, डोमको छोरालाई हेर्नुहोस् न।
हामी हेरेका थियौँ मेयर साहब, हेरेका थियौँ मेयर साहब हामी, होइन?
त्यो अहिले त्यो हुँदैन, त्यो नामलाई मात्रै छ दलित बस्ती।
लुगा
अहिले खाना पिनालाई कसैको त्यो त्रुटि छैन अहिले, पहिला थियो। अहिले विदेश खुलेछ, विदेशमा गएर कुनै काम गरेर मान्छेले आरामसित आफ्नो जीविका चलाएछ।
दाइजोलाई थेग्न सक्ने अवस्था छैन, छोरी जवान भइसकेको छ बिहे गर्न, तर दाइजोको मागको कारणले गर्दा
एकदम नगण्य पर्सेन्ट होला, नगण्य पर्सेन्ट होला, एकदम नगण्य।
यसलाई कसरी न्यूनीकरण गर्नुहुन्छ हजुरले?
म त राखेको छु पालिकामा एउटा सिस्टम, 20 वर्षपछि बिहे गरेपछि तपाईँ एउटा निवेदन राख्नु, म 25,000 प्राइज दिन्छु पालिकाबाट, म आफै तपाईँको दरवाजा गएर म प्राइज दिन्छु, म त निर्णय पास गरेको छु। तर कहाँ 20 वर्षपछि बिहे हुन्छ? दलित बस्तीमा 10 वर्ष 11 वर्ष हुने बित्तिकै बिहे भइहाल्छ,
त्यो त न्यूनीकरण बाल विवाह भयो, त्यो त न्यूनीकरण गर्नु तपाईँको कार्यक्षेत्रभित्र पनि पर्छ होला।
पर्छ। मेरो कार्य त्यही कारणले म राखिदिएछु, 20 वर्षपछि बिहे गर्नु छोरीको, पालिकालाई जानकारी गर्नु, म प्राइज स्वरूप बुझ्नुभयो, चाहे डाली स्वरूप बुझ्नु, त्यहाँ एउटा हेल्प स्वरूप बुझ्नुभयो, म 25,000को एउटा सिस्टम मैले राखेको छु।
बाल विवाह भनेपछि
पालिकालाई चेक हस्तान्तरण हुन्छ। तर अहिलेसम्म 2 साल भइसक्यो, एउटा निवेदन पनि आएको छैन।
तपाईँको निर्वाचित भएको यो पालिकामा आएको 2.5 वर्ष भयो। 2.5 वर्ष अगाडि यो पालिकाको कस्तो अवस्था थियो र अहिले कस्तो छ? यो पालिकामा आमूल परिवर्तन कुन कुन क्षेत्रमा भयो हजुर आइसके पश्चात?
यस्तो छ, हामी 79मा चुनाव जिते। चुनाव जितेपछि पहिला पनि मतलब रोड बाटो अलिअलि काम थियो, तर 5 वर्ष नबित्दा बित्दै त्यो रोड सबै भत्किहाल्यो। हाम्रो पालिकामा ढलान अलि बढी भएको थियो पहिला, 74देखि 79सम्म ढलानको काम बढी भएको थियो। नमुना काम एउटा पनि काम भएको थिएन पहिला। त्यो 5 वर्षको भित्रैमा सबै ढलान मतलब च्यातिसक्यो। अब हाम्रो कार्यकालमा म चाहिँ एउटा नमुनाको रूपमा त्यो जदुका बजार छ, हाम्रो पालिकाको केन्द्रबिन्दु जदुका, त्यहाँ 22को योजना ल्याएर 22को योजना सहरी विकास मन्त्रालय ल्याएर त्यसमा 7 करोड रुपियाँ बजारमा दिएछु। बजार गएर हेर्नुहोस् एकचोटि, हाम्रो एरियामा यस्तो बजार छैन, अहिले काम पनि भइरहेछ, अलिकति बाँकी छ। एउटा जदुकाको वालाकायदेखि त्यो डुमरिया जाने सुरनाथ राम हस्पिटल नाम सुन्नुभएको होला, त्यहाँ चाहिँ कालो पिच एउटा राखेको थियो, त्यो पनि 50% काम भएछ, 50 भइरहेछ अहिले। त्यो काम पछि हाम्रो जिल्लामा पशु कार्यालय जनकपुरमा छ, 1 नम्बर स्थान। सेकेन्ड स्थान हाम्रो पालिकामा पशु कार्यालय बनाएको छु एउटा। त्यो पालिकाको भवन बनेको थिएन पहिला पनि, अहिले बनिरहेछ, 2 तलाको छतै 2 तला पिटाइहाल्छ।
हजुरको कार्यकालमा शिलान्यास भएको हो?
होइन, त्यो बडा पालामा त्यो शिलान्यास भएको छ, तर नाम मात्रै लिएको थियो, काम केही भएको थिएन। हाम्रो काममा मेरो काम उहाँ चाहिँ ठिका लगाइसकेको थियो।
काम सुरुवात हजुरको।
यी त्यसपछि 12 करोडको पिएससीको भवन ल्याएको छु, टेन्डर निस्किसक्यो 29 गतेको, अरू के के काम बाँकी छ, 5-10 दिनभित्रमा त्यहाँ पिएससीमा सुरु हुन्छ काम। 10 करोडको म शीतगृह ल्याएछु, पैसा आइसकेछ, त जमिन मिल्दै मिल्दैन, जमिन खोजीमा लागिरहेको छु।
यी त यो नमुना कामको रूपमा भयो। हरेक वार्डमा ढलान पहिलाभन्दा ढलानको अवस्था अहिले हाम्रो कार्यकालमा जुन ढलान भइरहेछ त्यो कम्तीमा 50 वर्षसम्म टिक्छ त्यो ढलान। म 10वटा काम गर्दिनँ, म 5वटा काम गर्छु, तर टिकाउ हुने खालको काम गर्छु, गुणस्तरीय।
गुणस्तरीय।
त्यहाँ गएर हेर्नुहोस्, एउटा त्यहाँ अस्पताल छ, त्यहाँ आँखाको अपरेसन पनि त्यहीँ हुन्छ, त्यो बडो भवन बनाइसकेको छु, अलिक प्रक्रियाको बाँकी छ, त्यो पनि त्यहीँ स्टार्ट हुन्छ पालिकाको अलिकति पछाडि। त म त नमुना काम 5, 7, 10वटा गरेको छु अहिलेसम्म 2 आर्थिक वर्षमा। तेस्रो छ यो, तेस्रो कार्य साल चलिरहेछ र 2 वर्षमा यति काम गरेको छु। ढलान, सडक, बाट, मन्दिर, मठ, मस्जिद गाउँघरमा त्यस्तो त हुन्छ, ढलान सलान के के त हुन्छ, त्यो त धेरै छ। म त पहिलाभन्दा धेरै परिवर्तनको रूपमा छ,
यो गुणस्तरीय काम हजुरको पालामा धेरै भएको छ।
भइरहेछ।
र यो जुन हजुरले यो प्रशासनिक भवन भन्नुभयो नि, यो नगरपालिकाको कार्यालयको भवन, यो हजुरकै कार्यकालमा समापन हुन्छ, उद्घाटन हुन्छ?
वैशाख 1 गते टाइम दिन्छु ठेकेदारलाई, 1 गतेसम्म म पस्छु त्यो भवनमा। अहिले म यो भवनको 97-96 रुपियाँ दिनुपर्छ भाडा प्रत्येक महिनाको यो भवनको। उहाँले भनिदिन्छु अधि वैशाख 1 गतेसम्म अधि म पस्न सक्दिनँ भने त्यो टेन्डर रद्द भइहाल्छ। त्यो बेचारा दिनरात काम गरिरहेछ
भनेपछि अर्को वर्षदेखि यो पालिकाको नयाँ प्रशासनिक भवनको रूपमा
रूपमा आउँछ।
अबको 2.5 वर्ष बाँकी छ। 2.5 वर्षको अन्तरालमा के के लक्ष्य राख्नु भएको छ गर्न? यो क्षेत्रमा म आमूल परिवर्तन ल्याउँछु।
लक्ष्य त धेरै छ, यस्तो छ। हाम्रो पालिकामा किसानको जनसङ्ख्या 90% छ, 90% भनौँ न, 5-7% होला त्यो व्यापारी, 5-7% त जबमा होला, बढी किसानै छ। हाम्रो पालिका लेभलमा बढी किसानै छ। एक साल अगाडि 4 करोड रुपियाँ कृषि प्रोत्साहन राखेको थियो मैले, तर के छ सिस्टम, सरकार सिस्टम भन्नु, त्यसको के सिस्टम बन्दैछ अहिले, त्यो पैसा हाम्रो बिजुली अफिसको खातामा डाल्नुपर्छ अब बिजुली काम गर्नको लागि। म 4 करोड रुपियाँ दिँदाखेरि अब उहाँलाई 1 करोड 20 लाख एड गर्नु पर्छ त्यो पैसामा, अनि उहाँले काम गराउँछ, उहाँले मानेन। फेरि खार त्यो माघ मसानमा गएर सबै कुरा चेन्ज गरेर फेरि अर्को काम। हाम्रो पालिकामा सबभन्दा कृषिको आवश्यकता छ, कुलो, नदी, बोर्डिङ सोर्डिङ, मतलब के भन्छ बिजुली तार, सब आवश्यकता त्यो छ। तर काम गर्न पनि समस्या भइरहेछ। सरकार कुन कुन नियम बनाउनु भएछ, अहिले काम गर्न समस्याको कारणले त्यति म गर्न सक्दिनँ। प्रयासमा लागेको छु, तर मन हिसाबले काम अगाडि बढ्दै बढ्दैन। यहाँ सबभन्दा महत्त्वपूर्ण काम त्यही छ, कृषि,
कृषिमा आधुनिकीकरण, ट्युबवेल जडान, सिँचाइको जुन समस्या, सिँचाइको समस्याले अन्त्य गर्ने, यो तपाईँको यो लक्ष्य छ।
ट्युबवेल जडान, कृषि पोलतार,
मेरै कार्यकालमा यो सबै समस्याको समाधान होस्।
लक्ष्य छ होस्। तर के हुन्छ, सुकेन्सै मिल्दैन, पैसा राखेपछि फेरि पैसा हटाउनुपर्छ। केन्द्र सरकार चाहिँ अहिले के भएछ अहिले बिजुली अफिसमा पहिला मतलब बिजुली अफिसमा मतलब खातामा पैसा आउँथ्यो पहिला, अब उहाँलाई माग गर्नुपर्छ, मलाई फलाना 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 काम गर्नु छ, यति रकम मलाई दिनु, त त्यो सामान किनेर दिन्छ उहाँले। सिस्टम फरक छ अहिले, त्यो कारणले त्यो काम गर्न अलिक छ समस्या त्यो कृषि पोलतारको लागि।
हुन्छ, हस्, हामीले समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।